नमस्ते, नागरिक आवाजको पडकास्ट सिरिजमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले चाहिँ पडकास्ट सिरिजहरूमा चाहिँ नेपालमा शान्ति निर्माण अनि सामाजिक न्याय, समानता जस्ता होइन विभिन्न समसामयिक विषयहरूमा चाहिँ छलफल गर्ने गरेका छौँ र आज चाहिँ हामीसँग विशेष अतिथिको रूपमा चाहिँ निलम पौडेलजी हुनुहुन्छ। निलमजी चाहिँ एउटा एलजिबिटिआइक्यू समुदायको एक्टिभिस्ट हुनुहुन्छ र सँगसँगै उहाँले चाहिँ आफूले आफूले ट्रान्स वुमेन भनेर पनि आइडेन्टिफाई गर्नुहुन्छ र एउटा सफल मेकअप आर्टिस्ट अनि ट्रान्स मोडल पनि हुनुहुन्छ र अहिले चाहिँ उहाँको पहिचानमा चाहिँ नयाँ एउटा पहिचान जोडिएको भनेको चाहिँ सगरमाथा आरोहण गर्ने पहिलो नेपाली ट्रान्स वुमेनको रूपमा पनि उहाँको पहिचानमा चाहिँ जोडिएको छ होइन। योभन्दा अगाडि उहाँले चाहिँ मिरा पिक र अनि लोपुचे होइन, लोपुचे पिक पनि हजुरले सफलताको रूपमा चाहिँ आरोहण गर्नुभएको थियो। म निलमजीलाई एकदम धेरै स्वागत गर्न चाहन्छु हाम्रो पडकास्टमा।
Thank you so much, thank you. कस्तो मजाले इन्टरभ्यू दिनुभएको, I mean introduction दिनुभएको, I'm sorry. So म त हेरेको हेरेँ, सुनेको सुने भएँ मेरो इन्ट्रोडक्सन सुनेरै।
ओके, thank you निलमजी, तपाईँ आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ होइन। कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई एकदमै धेरै मेरो हृदयदेखि नै एकदम कङ्ग्रेचुलेसन्स, बिग कङ्ग्रेचुलेसन्स दिन चाहन्छु, जुन एउटा माउन्ट एभरेस्ट होइन विश्वकै ठुलो उसमा चाहिँ हजुरले त्यसरी सफलताको रूपमा आरोहण गर्नुभएको छ, त्यसमा चाहिँ नागरिक आवाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई एकदम धेरै बधाई।
Thank you so much. मैले सगरमाथा चढिराख्दा र चढ्ने क्रममा चाहिँ थोरै कहीँ कतै पनि नागरिक आवाजको हात छ होइन। नागरिक आवाजले पनि मलाई सपोर्ट गर्नुभएको छ। म त्यो जिन्दगीभर गुण सायद भुल्दिनँ होला र मैले केही गरेर तिर्न पनि सक्दिनँ होला।
हजुर, हुन्छ निलमजी होइन, अब हाम्रो कन्भर्सेसन चाहिँ फर्मली सुरु गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई अब आज ठ्याक्क फेरि हजुरको होइन 1 मन्थ पनि ठ्याक्क भएको रहेछ सगरमाथा आरोहण गर्नुभएको मे 23मा है हजुरले। आज जुन 23 ठ्याक्क 1 मन्थको पनि एनिभर्सरी भनौँ न होइन, पनि पर्न गएको रहेछ, संयोग पनि भयो आज होइन। र त्यो अब एक महिनाको दौरानमा त होइन हजुरले त्यो सफलताको पूर्वक आरोहण गरेर आउनुभयो अनि मैले कति कुराहरू चाहिँ गर्दै गर्दा चाहिँ मैले हजुरलाई कति गाह्रो भएको कुराहरू पनि मैले त्यहाँ इन्टरभ्यूहरूमा, हजुरको प्रेस मिटहरूमा पनि देखेँ। सो तपाईँलाई कस्तो छ अहिले, how are you, अनि कस्तो छ अहिले लाइफ होइन, कस्तो हुनुहुन्छ तपाईँ भनेर सोध्न चाहेँ।
अहिले चाहिँ म एकदम धेरै नै बेटर छु पहिलाभन्दा होइन। अनि मलाई धेरै मिडियाको लाइक चिनेको मिडियाहरूले कल गर्नुहुन्थ्यो इन्टरभ्यूको लागि होइन। म बोल्नै सकिरहेको थिइनँ, मलाई एकदम गाह्रो भइरहेको थियो होइन। बट कतिजना रिसाउनु भएको छ, कतिजनाले बुझिदिनु भएको छ होइन, अनि अहिले भेट्न आउनुहुन्छ। बट त्यतिखेर चाहिँ म समिट गरेर फर्किँदा चाहिँ I don't know, जब म काठमाडौँ एयरपोर्टमा ओर्लेर म मेरो समुदायको साथीहरूलाई भेटेँ त्यहाँ एक दुईजनालाई होइन, उहाँहरूलाई भेटिसकेपछि एक अरूलाई भेटेँ फेरि लाइक संस्थामा गएर, एन्ड then घर पुगेपछि मलाई विश्वासै लागेन कि म बाँचेर आएँ त्यो ठाउँबाट भनेर कि। अब त्यो कहाँको उचाइबाट होइन एक्कासी म आएँ होइन, म एकदमै रोइरहेको थिएँ कि त्यतिखेर, लाइक भाउजूलाई भेट्दा पनि रोएँ, घरमा घरबेटी आन्टीलाई होइन भेट्दा पनि रोएँ, मभन्दा पनि घरबेटी आन्टी बढी रुनु भएको थियो। लाइक मेरो हालत यस्तो थियो कि तपाईँले लाइक मेरो साथीले, मेरो भाइहरूले अब के गरी खान्छौ भनेर पनि मलाई क्वेसन गरेको कि। मेरो फेसहरू त्यस्तो होइन एकदम लाइक स्वेलिङ भएको, घाउै घाउहरू, अनि हात काम्ने, अनि यो तिनवटा औँलाले कामै नगर्ने होइन, धेरै गाह्रो भएको थियो। अनि बिचमा मलाई मितिन नेपालबाट चाहिँ होइन उयो उहाँहरूले चाहिँ अब काउन्सिलिङ प्रोभाइड गरिदिनु भयो, काउन्सिलर होइन, जहाँ चाहिँ अब एकदम प्राइभेसी हुन्छ, एकदम मैले मन खोलेर कुरा गर्न सक्छु। सो काउन्सिलिङको लागि भिजिट गर्दा गर्दा 3-4 चोटि चाहिँ अहिले म अलिक फ्रेस भएँ अनि अलि काम गर्न सक्ने भएको छु। मेरो हातखुट्टाहरूमा पेन छैन अहिले होइन। सो त्यही भइरहेछ अहिले चाहिँ।
अहिले अलिक बेटर?
अहिले बेटर छु, या मान्छेहरूसँग बोल्दाखेरि डराउँदिनँ, अर्को रुन आउँदैन अहिले, त्यो भइरहेछ।
हुन्छ, अब चाहिँ हामी कुराकानी पनि सुरु गर्छौँ होइन। सो अरू कुराहरू गर्नुभन्दा पहिला चाहिँ अब अहिले हजुरको लाइफमा होइन जल्दो बल्दो कुरा नै यही सगरमाथा, which is भेरी हुनै पर्यो त्यो त, होइन, हुनै पर्यो। सगरमाथाको जुन आरोहण गरेको एक्सपिरियन्स पनि अलिकति हजुरले, होइन, कस्तो रह्यो, कसरी सुरु भयो यो? तपाईँले सुरुदेखि नै म यो गर्छु भनेर सोच्नु भएको थियो कि कसरी पोसिबल भयो यो कुरा? फिजिकल्ली, फाइनेन्सियली, होइन, सोसियली, मेन्टली कुराहरू कसरी भयो भन्ने कुरा थोरै हामीलाई सेयर गरिदिनुहुन्छ?
कस्तो भने मेरो त दिमागमै थिएन कि पहिला त। अब बिङ अ मेकअप आर्टिस्ट भएर अब काम गरिरह अनि एउटा सोसल वर्कर भएर सानोतिनो प्रोग्रामहरूमा काम गरिरहेको थिएँ, प्रोजेक्टहरूमा, होइन। त्यही प्रोजेक्टहरूकै सिलसिलामा हामी एक ठाउँमा थियौँ एउटा प्रोग्राममा र त्यहाँनिर अब मैले यो धेरै ठाउँमा भनिसकेँ, यहाँ पनि भन्न त जरुरी छ, कसरी आयो दिमागमा भनेर, होइन। एउटा प्रोग्रामको सिलसिलामा हुँदाखेरि चाहिँ अब त्यहाँ ट्रेकिङको अनि माउन्टेनियरिङ गाइड ट्रेकर्सहरूको कुरा आयो। अनि मैले हाम्रो समुदायलाई पनि चाहियो यो ट्रेनिङ, हाम्रो समुदायको दाजुभाइ दिदीबहिनीहरू पनि गर्न चाहनुहुन्छ, होइन, उहाँहरू पनि सक्षम हुनुहुन्छ भनेर यसरी कुरा गर्दा चाहिँ रिप्लाई के आएको थियो भने उताबाट चाहिँ जसले ट्रेनिङ या प्रोग्राम चलाइरहनु, तपाईँहरू किन गर्नु पर्यो, किन यो क्षेत्रमा आउनु पर्यो, मेकअप गर्नुहोस्, स्टेज सो गर्नुहोस्, डान्स गर्नुहोस्, होइन, तपाईँहरूलाई भइहाल्छ नि, कुनै स्कुलमा जानुहोस्, गएर एज अ डान्स टिचर काम गर्नुहोस्, भइहाल्छ नि भएको थियो कि, भन्नुभएको थियो कि। म रातो र पिरो भएर अझै उहाँलाई चाहिँ उ गर्न खोजेको थिएँ, बट मेरो सहकर्मीले मलाई बसाउनु भयो, जो हुनुहुन्थ्यो मेरो छेउमा प्रोग्राममा, अनि it's okay, it's okay भन्नुभयो सबैले, मैले भुलिसकेको थिएँ कि। एन्ड then Kathmandu आएपछि मैले एउटा संस्थासँग चाहिँ कुरा गरेर, जुन म गिभिङ फेस भन्ने एउटा प्रोजेक्ट चलाउँछु, त्यो संस्थाले चाहिँ मलाई हेल्प गर्नुहुन्छ एकदम धेरै। र म त्यो संस्थासँग कुरा गरिराख्दा चाहिँ उहाँलाई मैले यस्तो ट्रेनिङ गर्न सकिन्छ हामीले, मेरो लाइक हाम्रो समुदायकोहरू पनि एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, गाइड बन्न सक्नुहुन्छ, होइन, जो खुल्नु भएको छ भनेर मैले भन्दाखेरि उहाँले हुन्छ, तपाईँले टिम बनाउनुहोस्, अनि के कति खर्च लाग्छ मलाई भन्नुहोस्, हामी गरिदिन्छौँ भन्नुभयो त्यहाँको म्यामले। एन्ड then मैले टिमहरू पनि खोजेँ अनि प्लान पनि गऱ्यौँ, तर के भयो भने अर्को संस्थाले पनि त्यही गरिरहनु भएको रहेछ र उहाँहरू उता जानुभयो कि चाँडो। अब मेरोमा अलिकति टाइम लाग्थ्यो, उहाँहरू चाँडोको लागि उता सिक्न जानुभयो। यत्तिकै भुलेँ अनि सबै कुरा हेर्नु है, कता कता मेरो दिमागमा चाहिँ त्यो मलाई अलिकति हिट भइरहेको थियो, बट भुलेको थिएँ। अनि एक्कासी मैले एज अ मेकअपका आर्टिस्ट काम गरेर यत्रो राम्रो काम गरेर छवि छोड्दा पनि मलाई हेर्ने दृष्टिकोण किन चेन्ज नभएको होला मान्छेहरूको भन्ने कुराले चाहिँ मलाई कहिलेकाहीँ एकदम धेरै पेन हुन्थ्यो कि। अनि त्यही दौरानमा चाहिँ मैले हामीले के गर्न बाँकी छ हाम्रो समुदायले अब चाहिँ भनेर सोच्दाखेरि चाहिँ मेरो दिमागमा एक्कासी अब 2020, 2021तिरको कुरा ठ्याक्क दिमागमा आएको, हिमाल चढ्नुपर्छ, अहिलेसम्म कसैले चढेको छैन भनेर। सो त्यसपछि चाहिँ मैले माउन्टेनियरिङको बारेमा रिसर्च गरेँ, अब कसरी के गर्न सकिन्छ, के के ट्रेनिङ लिनुपर्छ, कस्तो कठिनाइहरू हुन्छ, त्यो कुराहरू रिसर्च गरेँ। एन्ड then एक दुईवटा कम्पनीहरूमा गएँ, बट कुरा गरेँ कम्पनीको मान्छेहरूसँग, त्यति धेरै राम्रो रेस्पोन्स आएन उहाँहरूबाट, because म ट्रान्स भएकोले मैले गर्न सक्दैन भन्ने थियो होला उहाँहरूलाई। अनि त्यही भन्नुभएको थियो भन्ने पनि सुनेको थिएँ मैले पछि, अनि त्यही सोच्नु भएको थियो भन्ने। एन्ड then पछि जुन कम्पनी भेटेर जो सरसँग मैले मेरो शेर्पासँग कुरा गर्न थालेको थिएँ, उहाँले मलाई यति राम्रो गाइड गर्नुभयो कि लाइक फर्स्ट मिटिङमा नै उहाँले मलाई भन्नुभयो, "I will be there for you no matter what," होइन, तपाईँलाई जस्तो सहयोग चाहिन्छ म गर्छु, तर तपाईँले अब यति सोच्नु भएको छ भने चाहिँ चढेर देखाउनुहोस् भन्नुभयो। अनि मैले टिम बनाएँ, बिचमा टिम पनि टुट्यो, फेरि अर्को टिम बनाएँ। Then Ishika Pant बहिनी आउनुभयो, उहाँले मलाई एकदम धेरै मोटिभेट पनि गर्नुभयो, भनौँ न मेरो हरेक पाइलामा उहाँले साथ दिनुभयो कि दिनरात नभनिकन। स्पोन्सर मिटिङमा गइदिने, अब मान्छेहरूलाई भेटिदिने, मिटिङ लाइक कुरा गरिदिने, मेलहरू गरिदिने, होइन, त्यसरी उहाँले गरिदिएको भएर चाहिँ अब एकतिर उहाँले त्यो काम गरिरहनु भएको छ, म यता क्लासहरू सानोतिनो लिइरहेको थिएँ, होइन। अब पढ्नु पनि पऱ्यो नि त, अलिअलि त थाहा हुनु पऱ्यो। फेरि दिमागमा केही थाहा छैन, डाइरेक्ट त्यहाँ गएर पनि भएन, होइन। सो 10 दिन 15 दिनको मेरो क्लास हुँदा चाहिँ उहाँले यता सबै कामहरू गर्नुभयो, बट हामीले चाहे जसरी चाहिँ सजिलो गरी स्पोन्सर चाहिँ पाएनौँ। अनि एकदमै गाह्रो भयो, अब म त सक्दैन होला भन्ने फिल भयो कि। अब मेन तपाईँ फिजिकली मेन्टली ठिक हुनुहुन्छ, तर तपाईँलाई पैसा त चाहिन्छ नि त जानलाई, होइन? अनि लगानी थोरैले त त्यहाँ हुँदैन। माउन्टेनमा चढेर तपाईँ लाइभ फर्किनु छ भने, होइन, जिउँदै यता तल आउनु छ। अनि एकदम ठुलो रकम चाहिने भएकोले चाहिँ अब के गर्ने के गर्ने भन्दा भन्दै अनि मसँग जे जे थियो मैले कमाएर जमाएको त्यो सबै बेच्ने जस्तो कुरा गरेँ मैले र बेचेँ पनि। अनि कति अब हुन्छ नि, पेपरहरू राखेर पैसा निकाल्न मिल्ने थियो, त्यो पनि गरेँ। त्यसरी गर्दा पनि पैसा पुगेन अलिकति। एन्ड then अब कसैले त हेल्प नगरेपछि के गर्ने भनेर मैले चिनेको मान्छेहरू जो जो हुनुहुन्छ, अग्रजहरू होइन, जोसँग मैले काम गरेको छु, गरेको थिएँ पहिला पहिला, उहाँहरूसँग गएर भेटेँ है। उहाँहरूसँग गएर भेटेर कुरा गर्दा चाहिँ उहाँहरूले मजाले हेल्प गर्नुभयो। अनि त्यसरी नै मैले चाहिँ लाइक आफूसँग भएको पनि सबै सकेर अलिअलि उहाँहरूबाट हेल्प पाएर दुई तिनवटा संस्थाहरूले मलाई हेल्प गर्नुभयो र त्यसरी चाहिँ म माथि चढेर सुकुशल आएँ। यसरी चाहिँ भएको। अनि मेरो त्यहाँ जानु चाहिँ मेरो व्यक्तिगत मेरो फाइदाको लागि मात्रै थिएन। मैले चाहिँ खासमा अब हाम्रो समुदायको स्पेसली ट्रान्सजेन्डरहरू पनि होइन क्यापेबल छौँ, हामीले पनि गर्न सक्छौँ, हामीलाई पनि स्पेस दिनुहोस्, हामीलाई जहिले पनि एउटा बक्समा राखेर जज नगर्नुहोस् भनेर चाहिँ त्यो देखाउनलाई पनि र हाम्रो भिजिबिलिटी, हाम्रो समुदायको झन्डा फरफराएर सबैलाई गौरव, एकदम प्राउड फिल गराउनलाई पनि हो।
पक्कै पनि, तर त हजुरको सबै समुदायको व्यक्तिहरू, हरेक व्यक्ति चाहिँ एकदम प्राउड नै हुनुहुन्छ होला। यो हजुरको मोमेन्ट मात्र होइन कि सिङ्गो समुदायको पनि मोमेन्ट हो होइन। धेरैजनालाई I think motivate पनि गर्नुभएको छ होला। हामी यो पडकास्टको तयारी गर्दै गर्दा होइन, अघि पनि हामीले कुरा गरेका थियौँ, यसो हेर्दा हामी मेरो नलेजमा अथवा हाम्रो कलिग्सहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ हामीलाई त्यो हुन्छ नि, माउन्ट एभरेस्ट चढ्ने त एकदम हाइलाइट हुन्छ नि त। सो युजली हामीले चाहिँ ट्रान्स अथवा हुन्छ नि एलजिबिटिआइक्यू समुदायको व्यक्तिहरू चाहिँ त्यहाँ अहिलेसम्म I think तपाईँ नै पहिला होस् होइन, विश्वकै वर्ल्डकै हो जस्तो लागिरहेको थियो कि होइन। तर पनि हामीले त्यो मैले पर्सनली खोज्दाखेरि अब त्यो पढ्दा हजुरको बारेमा अनि यो माउन्टेनिङको बारेमा कसले गर्नुभएको रहेछ भनेर हेर्दा चाहिँ मैले अहिले जुन जसरी हाइलाइट हुनुपर्ने थियो नि त, खालि नेपालको पहिलो ट्रान्स वुमेन मात्रै भन्नुभएको छ कि खासमा त वर्ल्डकै हो कि जस्तो चाहिँ लाग्यो हो हामीलाई चाहिँ। कति यसमा अलिकति के
पहिला एकजना कस्तो छ भने अब जुन न्युजले पनि नेपालको पहिलो ट्रान्सजेन्डर भनेर दिनुभएको छ, जस्तो बाहिरको न्युजहरूले पनि दुई चारवटा कन्ट्रीकोले चाहिँ फर्स्ट ट्रान्सजेन्डर भनेर दिनुभएको छ कि न्युजहरू प्रिन्ट गर्नुभएको छ। बट तपाईँले जुन अब अलिकति तपाईँको उ सुन्दा चाहिँ मलाई जस्तो पाउनुपर्ने त्यो रेस्पोन्सहरू नपाएको कुरा पनि, गभर्मेन्ट होस् या अब भनौँ न सबै कुराबाट अलिकति के हुन्छ भने हाम्रो समुदायको व्यक्तिहरूले स्पेसली ट्रान्सहरूले केही राम्रो काम गर्नुभएको छ भने चाहिँ कमै मान्छेहरू हुन्छन् जसले वाहवाही गर्छन् कि। मैले अघि भनिहालेँ नि, जुन बक्समा हामीलाई राखिएको छ, जुन बक्समा राखेर हामीलाई सोच्नुहुन्छ नि, त्यो बक्सभन्दा हामी बाहिर गएको उहाँहरूले जान सक्छ र बाहिर केही गर्न सक्छ भन्ने कल्पना पनि गर्न सक्नुहुन्न कि। सो त्यही भएर मैले स्पोन्सरहरू नपाएको हो नि त नेपालको कम्पनी र ब्रान्डहरूबाट। सो त्यही। अनि अर्को कुरा चाहिँ अब मैले मात्रै भनेर त भएन होइन। मलाई चाहिँ अब म जुन कम्पनीबाट चढेछु र माउन्टेनियरिङको जुन संस्थाहरू छ, उहाँहरूले पनि तपाईँ त फर्स्ट हो यसरी ओपनली भएर आउनुभएको चाहिँ मलाई भन्नुभएको छ। अब त्यो त गभर्मेन्टको कुरा हो नि त, गभर्मेन्टले गर्नुपर्छ नि त। अब फर्स्ट ट्रान्सजेन्डर हो भने कसरी रेकगनाइज गराउने, कसरी हाइलाइटमा ल्याउने। अब मैले चढेर फर्स्ट ट्रान्सजेन्डर भएर चढेर उहाँहरूले अलिकति केही गर्नुभयो भने त टुरिज्म सेक्टरलाई पनि प्लस पोइन्ट भयो नि त होइन। कति धेरै हाम्रो समुदायको साथीहरूलाई थाहा हुन्छ नि त, बाहिरतिर पनि फरेनमा आउनुभएकोहरूलाई पनि, फरेनरहरूलाई जसलाई चाहिँ ए नेपाल चाहिँ सेफ रहेछ, हामी चाहिँ ट्रेकिङ जान सक्दो रहेछ नेपालमा एज अ ट्रान्सजेन्डर ओपनली भएर, हामी चाहिँ ए हाइकिङ जान सक्दो रहेछ, हामी यो ठाउँमा गएर पनि बस्न सक्दो रहेछ, नेपाल त एकदम धेरै फ्रिडम भएको ठाउँ रहेछ, म केही नसोची जाँदा हुने रहेछ भन्ने सोच्नुहुन्छ नि त उहाँहरूले पनि। सो जस्तो पाउनु पर्ने त्यो चाहिँ अलिक कम नै पाइरहेछ मैले पनि। अनि I think recognise गर्नुपर्ने ठाउँहरू कति ठाउँबाट चाहिँ रेकगनाइज पनि गर्नु भएको छैन। I think in a future
maybe होइन, होपफुली। हुन्छ, thank you तपाईँको एक्सपिरियन्स सेयरिङको लागि होइन। अब यो अहिले हजुरको भन्दा अलिकति अगाडि होइन, लाइफकै कुरा गर्नुपर्दा, लाइफ जर्नीको कुरा गर्नुपर्दा चाहिँ हजुरको मैले अघि हजुरको छोटो एउटा परिचय त दिएँ, तर पनि I think तपाईँले आफ्नो परिचय चाहिँ आफै त्यो बेटर तरिकाले चाहिँ दिन सक्नुहुन्छ। मलाई अलिकति हजुरको बाल्यकालदेखिको अहिलेसम्मको जर्नी होइन, तपाईँको आफ्नो त्यो तपाईँ एउटा हुन्छ नि ट्रान्स वुमेन भएर खुल्दै गर्दाको जर्नीहरू पनि जोडेँ, कस्तो थियो हजुरको बाल्यकालको अवस्था र यहाँसम्म आइपुग्दाको कुरा?
अब हामी 8जना छोराछोरी थियो घरमा, अनि मेरो मम्मी बुवा हामी गर्दा 10जना। मेरो घर सुकुम्बासीमा थियो, स्टिल मेरो घर सुकुम्बासीमै छ।
पूर्वमा अनि मोरङमा। अनि मेरो मम्मी बुवाको लाइक हामी आठजना छोराछोरीमा चाहिँ सबैजना अब आफ्नो म बुझ्ने हुँदा त मेरो दुई तिनजना दिदीहरूको बिहे भइसकेको थियो कि। सो हाम्रो त्यति धेरै एज ग्याप थियो। अब र पनि अब आठजना छोराछोरी भएर मेरो बुवाले चाहिँ जहिले पनि ममा केही देखेर चाहिँ मलाई पढाउनु पर्छ, पढ्नुपर्छ मैले भनेर चाहिँ जुन हाम्रो एभ्री डेको रोजीरोटीको लागि काम गर्ने जुन हुन्छ नि गाउँमा, त्यो बेलामा हामीले ढुङ्गा कुट्थ्यो गच्छा खोलामा। एन्ड then त्यो बेलामा हामीले, तपाईँलाई चारकोसे झाडी थाहा छ होला, जङ्गल होइन, जुन फेमस छ, हामीले पढ्नु पनि पर्छ। हामी घरबाट दिन बिहानै त्यहाँ हिँडेर खाना खाएर त्यहाँ गएर दिनभरि दाउरा बटुलेर बेलुका ल्याएर बिहान फेरि गच्छा चोकमा बेच्न जान्थ्यौँ कि। त्यसरी चलिरहेको थियो। अनि तर होइन, मैले चाहिँ पढ्नुपर्छ, यो के उसले चाहिँ पढ्नुपर्छ भनेर मलाई चाहिँ मेरो बुवाले फ्यामिलीभन्दा अलिक टाढा राखिदिनु भयो कि एज अ चाइल्ड लेबरको उसमा होइन। म चाहिँ कसैको घरमा काम गर्दै पढ्न थालेँ अनि 10 कक्षा पास गरेँ। त्यसरी नै त्यही पढ्ने लाइक जब अब एउटा एजमा पुगिन्छ, स्कुलमै मैले चाहिँ मेरो बारेमा थाहा पाएँ कि जब क्लास 6मा पुग्यो, हेल्थको विषयमा भयो। अनि त्यहाँदेखि मैले अब घरमा त भन्न सक्दिनँ थिएँ, अभियसली डर लाग्छ, बच्चै हुन्छ नि त त्यतिखेर त। अनि एक दुईजना साथीलाई सेयर गरेँ, उहाँहरूले एकदम राम्रो रेस्पोन्स गर्नुभयो, it's okay, तिमी जस्तो भए पनि, तिम्रो इच्छा चाहना जस्तो भए पनि तिमी हाम्रो साथी हो भन्नुभयो कि। त्यहाँदेखि मलाई मोटिभेट भयो। म अलि लाइक मेरो मनमा जे थियो, म शारीरिक रूपमा त्यस्तो नभए पनि म त्यतै ढल्दै गएँ कि। तर अर्काको घरमा बसेको भएर कति कुरामा बन्देज हुन्छ नि त, तपाईँले चाहेको गर्न पाउनुहुन्न होइन। सो त्यसरी नै तर अलिअलि आफूलाई दबाउँदै कहिले खुलाउँदै त्यसरी नै 10 कक्षा पास गरेँ। एन्ड then होटलमा काम गर्दै ल्याङ्ग्वेज क्लासहरू, कम्प्युटर क्लासहरू पढेँ। आफ्टर एसएलसी चाहिँ उहाँहरूको घरबाट म निस्किनु पर्ने थियो, आफ्नो घर जानुपर्ने थियो र त्यसरी भयो। अनि मैले चाहिँ 10 क्लास सकेको कति एक महिना पनि नभइकन चाहिँ म ओपन अप भएँ, लाइक एउटा इन्टरभ्यूको माध्यमबाट। त्यतिखेर एउटा सानो एनजिओमा म काम गर्न थालेको थिएँ एज अ पियर एजुकेटर र अनि ओपनली भएँ। अब एक हप्ता त घर गइनँ, एक हप्तापछि घर जाँदा नर्मल, म त एक हप्तापछि घर जाँदा त पुरै छोरी मान्छे भएर गएको थिएँ कि। अब कपाल ठुटो ठुटो होइन, भर्खर पलाइरहेको कपाल होइन, ठुटो ठुटो पालेको, गाजल, लिपस्टिक, नेल पोलिस सब लाएर, केटीको लुगा लाएर घर गएँ। एन्ड then मलाई जे डर थियो त्यो चाहिँ भएन, बुवाले कुट्नुहुन्छ होला होइन। अब बुवा भनेको त घरको एकदम सबैजना डराउँछ नि त, जस्तो भए पनि अहिले पनि डर लाग्छ नि त कतिलाई त होइन, ठुलो एजको भए पनि एकदम डर लागेको थियो। बट मेरो बुवाले मलाई सपोर्ट गर्नुभयो। एन्ड then return भएँ फेरि गाउँबाट धरान, केही गर्छु भने मैले त्यहाँ होटलमा काम गर्न ओर्न छोडेँ। एन्ड then मलाई बुवाले बाहिर जाऊ, यसरी हुँदैन होइन, तिमी जे छौ ठिक छ तर बाहिर जाऊ भन्नुभयो। म विदेश गएँ, विदेशबाट एक महिनामा फर्केँ। मेरो लाइक हुन्छ नि फिजिकल अपिरियन्स र मेरो लाइक मेडिकल फेल भनौँ न भन्दाखेरि त्यतिखेर चाहिँ मेरो ब्रेस्ट ग्रोन अप भइसकेको थियो एउटा 13-14 वर्षको बालिकाको जस्तै। एन्ड then मलाई चाहिँ गल्फ कन्ट्रीमा अब अलाउ हुँदैन नि त हाम्रो समुदायको कोही पनि। सो उहाँहरूले चाहिँ रिटर्न पठाइदिनु भयो एक महिनामा। एन्ड then मैले यतै सानोतिनो जब गर्दै बसेँ, डान्सको कामहरू गर्दै बसेँ। त्यत्तिकै फेरि दुबई गएँ, दुबईबाट 5 वर्ष बसेर केही रकम जम्मा गरेर आएँ, परिवारलाई पनि सन्तुष्टि बनाइदिएँ। आएको भोलि पर्सिपल्ट भिजा एप्लाई गरेर ब्याङ्कक गएर आफूले चाहे जस्तो शरीर बनाएर आएँ, घरमा सल्लाहै नगरी। एन्ड then त्यसरी नै भयो मेरो। अनि जब जे सोचेर मैले चाहिँ सर्जरी गरेर आएँ, जब अब भनौँ न एक्सपेक्टेसन भर्सेस रियालिटी के, फर्केर आइसकेपछि चाहिँ धेरै मलाई गाह्रो भयो कि जुन समाज हामीले देखेको हुन्छ नि, समाज धेरै डिफ्रेन्ट हुने कि। अब म ट्रान्सजेन्डर भएर खुलेर हिँड्न थालेँ। अब ओपनली म हिँड्न थालिसकेपछि चाहिँ अब जब त चाहियो होइन, काम त चाहियो। अनि कामको सिलसिलामा हरेक ठाउँमा धाइराख्दा चाहिँ कहीँ पनि मलाई कामहरू दिनु भएन कि। अनि त्यत्तिकै अब ला मैले काम पाउने रहेनछु, के गर्ने के गर्ने भन्दा पनि त्यत्तिकै अब मैले मेकअप आर्टिस्टको क्लास गर्ने मौका पाएँ। अनि म यत्तिकै सानो सानो कतै न कतैबाट चाहिँ मलाई केही न केही अपर्च्युनिटी आउन थाल्यो कि आफै। यता समाजले त मलाई दिएको चोट र पीडा छँदैछ होइन, तर मलाई कहाँ कहाँबाट एउटा आउने के अपर्च्युनिटी, त्यत्तिकै त्यत्तिकै गर्दै गर्दै मेकअप आर्टिस्ट भएँ, जर्नलिस्ट भएँ, अनि फेरि मोडलिङ गर्न थालेँ। यत्तिकै यत्तिकैमा चाहिँ होइन म यहाँसम्म आइपुगेँ भनौँ न। धेरै मैले जति दुःखहरू, जति कष्टहरू, जति उपनामहरू म ओपन अप नहुँदा सुन्थेँ नि, मैले ओपन अप भइसकेर राम्रो काम गरिराख्दा र राम्रो काम गर्न लागि पर्दा चाहिँ उपनाम र त्यो लान्छना भेदभाव चाहिँ तब मैले धेरै पाएँ कि ओपन अप भइसकेर पछि कि।
सो अहिले चाहिँ मलाई कसैले केही भन्यो भने पनि मसँग त्यो टाइम नै छैन कि फर्केर उनीहरूलाई जवाब दिउँ होइन, या मलाई बाटोमा हिँड्दा कसैले केही भन्यो भने पनि मसँग त्यो एक सेकेन्ड पनि छैन उसलाई फर्केर हेरौँ र जवाब दिउँ होइन। Let the dog bark भन्यो अनि हिँड्छु होइन। अब सोसल मिडियाको त तपाईँहरूले नै भोग्नुहुन्छ, हामीले मात्रै होइन होइन। कतिलाई हरास हुन्छ सोसल मिडियामा, त्यो त एभ्री डे भइरहेछ। र बट मलाई चाहिँ केही कुराले पेन धेरै कुराले भयो, मलाई मन दुख्ने होइन, गिभअप गरौँ जस्तो धेरै कुराले भयो। बट कहिले पनि हार नमानी मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ हिम्मत बनाएर जसले मलाई लाञ्छना भेदभाव गर्थ्यो, नराम्रो वर्डहरू बोल्थ्यो, त्यो कुरालाई चाहिँ एकदम धेरै हिम्मत बनाएर चाहिँ म यहाँसम्म आइपुगेँ। अब यही हो मेरो भन्नुपर्दा।
जस्तै हजुरले होइन समाजले देखाउने त्यो एउटा ऐनाको कुरा गर्नुभयो नि, हाम्रो चाहिँ अब हरेक सबैजना हामी सबैजनाले हरेक एउटा व्यक्तिलाई चाहिँ अब हरेक एकजनाको स्ट्रगल चाहिँ आफूलाई चिन्ने अनि समाजमा चाहिँ आफ्नो स्थान बनाउने होइन, एउटा केही गरौँ गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा पूर्ण रूप दिउँ भन्ने चाहिँ हामी सबैमा हुन्छ। तर त्यही कुराहरू चाहिँ सबैजना त्यति सजिलो हुँदैन होइन, विशेष गरी LGBTIQ समुदायको व्यक्तिहरूलाई त त्यो ठुलै साहस बटाउनुपर्छ। उहाँहरूको चाहिँ मलाई आफूलाई पर्सनल्ली सधैँभरि लाग्ने हुन्छ नि, हो कसरी गर्नुहुन्छ होला भनेर म आफूलाई पनि कहिलेकाहीँ हुन्छ नि, अब हामी त काम गर्ने दौरानमा भेटिरहेको हुन्छौँ समुदाय व्यक्तिहरूसँग, देखि पनि रहेको हुन्छ। अनि म चाहिँ जहिले पनि कसरी त्यो हेर्छु भन्दाखेरि उहाँहरूको चाहिँ जहिले पनि त्यो कन्फ्लिक्ट भनेर चाहिँ लेयर्समा हुन्छ नि त, एउटा आफैसँग छुट्टै कन्फ्लिक्ट होइन, त्योबाट पनि त्यसलाई जितेर फ्यामिलीको अगाडि आउनु पऱ्यो, त्यस पछाडि सोसाइटी, अनि त्यसपछि फेरि सिस्टम अनि नेसनसँग त्यसको त्यो छुट्टै छ नि त, लेयर्सहरू छ नि त। सो त्यो लेयर्सको कुरा गरौँ न होइन, त्यो जस्तो ट्रान्स वुमेन भइकन पनि हजुरले होइन, ट्रान्स वुमेन भएर पहिला सुरु त आफू नै म को हुँ, म के हुँ भनेर त्यो चिन्नको लागि भइरहने सङ्घर्ष, त्यसपछि फ्यामिलीसँग खुलिसकेपछिको सङ्घर्ष र फ्यामिली पछि अझ एक्सटेन्डेड भर्जन होइन समाजसँगको होइन, त्यो समाजले देखाउने ऐना हुन्छ नि, समाजले अघि पनि हजुरले भन्नुभयो एउटा बक्समा चाहिँ हामीलाई राखेको हुन्छ होइन, अझै हाम्रो समाजमा चाहिँ एउटा इम्प्लाइ गरे हुन्छ कि अघि हजुरले पनि भन्नुभयो होइन, सर्टेन थोरै सर्टेन क्राइटेरियाहरू उनीहरूले गर्नुपर्ने कामहरू चाहिँ यो यो हो भनेर त्यो इम्प्लाइ नै गरे हुन्छ नि त हाम्रो समाजले। सो त्यो ऐनाको बारेमा कुरा गर्नु, कस्तो कस्तो भोगाइहरू चाहिँ हाम्रो समुदायको व्यक्तिहरूले चाहिँ भोग्नुहुन्छ यो क्रममा कि एउटा आफूसँगको द्वन्द्व छुट्टै छँदैछ र फ्यामिली सबैको फ्यामिलीले फेरि सपोर्ट गर्नुहुन्छ भन्ने पनि छैन।
हजुर, छैन। हजुर, धेरै समुदायको दिदीबहिनीहरू हुनुहुन्छ जसलाई दाजुभाइहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ फ्यामिलीको सपोर्ट नै छैन, उहाँहरू फ्यामिलीभन्दा धेरै टाढा बस्नु भएको छ होइन, आफूले चाहे जस्तो जिन्दगी फ्यामिलीलाई छोडेर जिउन बाध्य हुनुहुन्छ क्या। सो समाजको कुरा गर्नुपर्दा चाहिँ हामी यस्तो समाजमा छौँ होइन, मलाई मान्छेहरूले नराम्रो सोध्छ भने पनि अब सबैको आफ्नो विचार हुन्छ, आफ्नो ऊ हुन्छ होइन, धारणा हुन्छ। हामी यस्तो समाजमा बस्छौँ जहाँ मान्छेलाई आफ्नो लागि भन्दा अरूको लागि टाइम धेर छ कि, अरूको कुरा गर्न, अरूले के गर्यो, अरू को हो, अरू कहाँ गइरहेछ, के खाइरहेछ, के लगाइरहेछ, त्यो अरूको झ्यालमा हेरेर कुरा गर्नलाई भन्छ नि, के भन्छ, च्याउने भन्छ नि, त्यो कुरामा चाहिँ धेरै फुर्सद छ क्या हाम्रो समाजसँग। फल्नाको छोरी यस्तो, फल्नाको छोरा यस्तो, फल्ना यो त्यो भन्ने यो कुराहरू धेरै गर्न उहाँहरूसँग टाइम छ कि, न कि कहिले पनि एप्रिसिएट गर्ने कि फल्नाको छोरो त यो भएर पनि यस्तो भएर पनि यस्तो कमायो नि, त्यो छैन कि, कहिले पनि ऊ छैन कि, जहिले पनि मोटिभेट गर्नुपर्ने मान्छेलाई पनि डिमोटिभेट गरिरहेको हुन्छ कि। अब यसकै उसमा फेरि मैले मेरै ऊ जोडेँ होइन, मैले मेरो यो एभरेस्टकै जानुभन्दा अगाडि स्पोन्सरसिपको कुरामा म मेरो ओडामा गएँ, म मेरो नगरपालिकामा गएँ होइन। मलाई मेयर साहबले त कहिले पनि भेट्नै खोज्नु भएन। मलाई मिटिङमा यहाँबाट काठमाडौँबाट म उता गएँ, मलाई मिटिङमा बोलाउनु भएर पनि उहाँले फोन उठाइदिनु भएन। उहाँको स्वकीय सचिवले कुर्दै गर्नु, आउँदैछु आउँदैछु भनेर 3 घन्टासम्म आइदिनु भएन, फोनै उठाउनु छोड्नु भयो। मेरो ओडाको जो ओडा अध्यक्ष हुनुहुन्थ्यो उहाँले मलाई बच्चादेखि चिन्नु भएको। म तमा एकदम प्राउड फिल गर्छु। हरेक हुन्छ नि कुरा यति ठुलो ठुलो गर्नुभएको थियो कि मलाई फर्स्ट भेट्दाखेरि होइन। अनि जब मैले प्रपोजल छोडेर आएर मैले फलोअप गरेँ, उहाँले फेरि बोलाउनु भयो, म गएँ होइन, ल हामी रेडी छौँ तिमीलाई खर्च दिनलाई भनेर। But in the end नो वान हेल्प मी के, न ओडाले न उसले कि। अब जस्तो मैले त एउटा राम्रो काम गरेर त्यो ठाउँबाट, त्यस्तो सुकुम्बासीको ठाउँमा दाउरा बेचेर ढुङ्गा कुटेर खाने मान्छे म होइन, परिवारको, त्यहाँबाट उठेर केही नाम कमाएर मैले त तपाईँ कहाँको भन्दा मोरङ यो ठाउँको भनेर नाम त लिइरहेछ नि। अब जस्तो मान्छेहरूले मेरो बारेमा लेख्दा त त्यहाँको नाम आइरहेछ नि त, सुन्दर हरियाली साथको निलम पौडेल भनेर। They not appreciate के, मतलब किनभने हामीलाई त्यही के अघि भने जस्तो बक्समा छौँ, त्यो अट्दै अट्दैन। अब मैले त, मलाई त उहाँहरूले अटाउनुहुन्न, बट म जिद्दी छु एकदम होइन। म कसैको कुरामा अडेर बस्दिनँ, कसैले मलाई केही गर्छ भन्दैमा, नराम्रो गर्यो भन्दैमा म नेभर गिभ अप गरेर हिँड्ने मान्छे होइन। बट यही सिलसिलामा अरूलाई सोध्नुहोस् न, कसैले केही गर्छु भनेर आयो भने कसैले साथै दिँदैन कि। जस्तो हाम्रो समुदायको दिदी बहिनीहरूले होटल खोल्नु भएको छ, रेस्टुरेन्ट पनि छ है, लाउन्ज पनि छ उहाँहरूले खोल्नु भएको। तपाईँहरू केही गर्नुहोस्, किन तपाईँहरू नराम्रो काम मात्रै गर्नुहुन्छ भन्नुहुन्छ नि त धेरैले होइन। सो उहाँहरूले होटल पनि खोल्नु भएको छ, लाउन्ज पनि खोल्नु भएको छ, फेन्सी पसल पनि छ, पार्लर पनि छ उहाँहरूको, हुन्छ नि, कस्मेटिक पसल पनि छ, हरेक क्षेत्रमा छौँ हामी, क्याफे पनि छ होइन, सबै कुरो क्षेत्रमा छौँ। तर त्यहाँ कोही सिसमेन सिस वुमनहरू आइदिनुहुन्न कि। जस्तो अरूकोमा नर्मल जसरी जानुहुन्छ त्यहाँ कोही आइदिनुहुन्न कि। उहाँहरूलाई I don't know किन हो, के प्रब्लम हो होइन, के ले बन्देज गरेको हो, कोही आइदिनुहुन्न कि। एन्ड then लास्टमा उहाँहरूले के गर्नुपर्छ, आफ्नो बिजनेस बन्द गर्यो, अब के गर्नु पऱ्यो, पेट पाल्नलाई त केही न केही गर्नु पऱ्यो नि त। सो त्यही हो, ऐना फुट्छ मात्रै जहाँ पनि कि, हामीलाई देखाउने ऐना हामीलाई देखेपछि चाहिँ फुट्छ मात्रै जहाँ पनि। हामीलाई हरेकचोटि हामीले भनिराख्नुपर्छ कि एक्सेप्ट गरेन, एक्सेप्ट गरेन। I don't know, हामीमा भन्दा उहाँहरूमा खराबी छ जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो पर्सनल उसमा चाहिँ। अब हुनुहोस्, अब अहिलेको नयाँ नीति नियम होइन, नयाँ सरकारले केही चेन्ज गरिदिनुहुन्छ र हाम्रो लागि केही हल हुन्छ कि होइन भोलिको दिनमा। Let's see, finger cross. अब यत्रो 20 वर्ष त भयो लडाइँ लडेर यहाँसम्म आएको होइन, 20-25 वर्ष। सो let's see भोलिको दिनमा केही राम्रो हुन्छ कि। तर हाम्रो समुदायको चाहिँ कसैले केही गर्यो, गर्नुभयो र गर्छु भन्यो भने समाजले पनि साथ दिँदैन कि, त्यस्तो छ।
समाजसम्मको भयो होइन, अब चाहिँ त्यो सिस्टमको र नेसन्सको पनि कुरा, नेसनको भनौँ न, गभर्मेन्ट सरकारको। अहिले हालसालै चाहिँ भर्खरै पनि हाम्रो सरकारले चाहिँ एउटा ऐतिहासिक कदम चालेको छ भनौँ न। मन्त्रालयको नाम चाहिँ परिवर्तन गरेर चाहिँ महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय भन्ने नामाकरण गरेको छ होइन।
हजुर, हजुर।
यो कुरालाई चाहिँ हजुरले होइन एउटा उपलब्धि नै हो भनेर मान्नुहुन्छ कि खालि होइन यो त एउटा देखाउनले गरेको हुन्छ नि, साङ्केतिक मात्रै काम हो भने जस्तो कस्तो लाग्छ हजुरलाई यो कुरामा?
अब अहिले नै मैले जज गरिहाल्न मिल्दैन, भर्खरै सुरु भएको छ नि त, नयाँ सरकार भर्खरै आउनु भएको छ होइन, it's been like 2-3 month, 4 month भयो होला होइन। सो धेर त भएको छैन। अब भोलिको दिनमा उहाँहरूले अहिले त्यो कदम चाल्नु भएको छ, अहिले हाम्रो समुदायको प्रतिनिधित्व गरेर कोही संसदमा हुनुहुन्छ होइन भने भोलिको दिनमा I think एउटा राम्रो प्लेसमा पनि हाम्रो समुदायको लागि उहाँहरूले दिनुहुन्छ ठाउँ भन्ने मलाई चाहिँ लागेको छ अहिलेको उहाँहरूको काम हेर्दा होइन, ऊ हेर्दा। तर हिजोको दिनमा पनि संविधानमा त लेखिएको थियो नि त हाम्रो बारेमा, धारा 12, 18, 42मा त लेखिएको थियो नि त, तर इम्प्लिमेन्ट भइरहेको थिएन नि त। सो अहिलेको सरकारले चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ होला कि भन्ने चाहिँ मेरो आशा छ। र जति हाम्रो समुदायको साथीहरूले हुन्छ नि सुसाइड गर्नुपर्ने, जति अब निराश भएर हुन्छ नि एकदमै मेन्टली टर्चरमा बस्नुपर्ने जुन थियो हिजोको दिनमा, अब आउने दिनहरूमा चाहिँ हुँदैन कि जस्तो लाग्छ। But it's a big milestone कि हाम्रो समुदायको लागि चाहिँ जुन उहाँहरूले कदम उठाउनु भएको छ, चेन्ज गर्नु भएको छ त्यो। Let's see भोलिको दिनमा के हुन्छ। हजुर, हुनुहोस् होइन। सो भूमिका दिदी नै मन्त्री बन्न सक्नुहुन्छ, कुनै न कुनै मन्त्री। Let's hope. अब उहाँको हरेक पर्सनालिटी, उहाँ एकदम दमदार बोल्ने मान्छे हुनुहुन्छ नि त। सो भोलि उहाँले नपाउनुहुन्न भन्ने पनि छैन।
होइन, why not होइन, जस्ट
सो बाहिर देशमा हेर्नु, कतिवटा लाइक बाहिर देशको कतिवटा प्रोभिन्समा होइन ट्रान्सजेन्डर ऊ पिएमहरू छ कि, मन्त्रीहरू छ कि। सो हुनुहोस् भोलिको दिनमा होइन, केही न केही हुन्छ होला।
म चाहिँ आशावादी छु होइन, यो अहिलेको सरकारसँग चाहिँ म एकदमै आशावादी छु, किनभने ठुल्ठुलो जुन पोस्टमा हुनुहुन्छ उहाँहरूसँग मैले स्टार्टिङमा काम गरेको मान्छेहरू हुनुहुन्छ। सो उहाँहरूले हाम्रो समुदायलाई बुझ्नु भएको छ र उहाँहरूलाई हाम्रो समुदायको कुनै पनि प्रोग्राममा पहिला पहिला बोलाउँदा कहिले पनि दुईचोटि नसोचिकन आउनुहुन्थ्यो, लाइक एउटा साथको लागि। सो उहाँहरूले पक्कै पनि केही न केही चेन्ज चाहिँ ल्याउनुहुन्छ।
हुन्छ भन्ने छ।
हजुर हजुर।
जस्तो अहिलेको कुरामा चाहिँ होइन, जस्तो अलि अगाडि अथवा अहिले तत्कालै भनौँ न, हाम्रो यता सङ्घीयको सरकारहरू त हुनुहुन्छ, तर स्थानीय सरकारहरूसँग डिल गर्दाको कुरा, जस्तै एउटा सामान्य सामान्य हिसाबले चाहिँ एउटा फरक पहिचान भएको व्यक्ति चाहिँ होइन, त्यो स्थानीय निकायको ढोका ढकढकाउन जाँदा होइन, सरकारी कार्यालयहरूमा, अड्डाहरूमा धाउँदा अथवा जिल्ला प्रशासनमा विभिन्न आफ्नो कामहरूले, डकुमेन्टेसनको कामहरू हुन्छ, अनेक हुन्छ नि त काम होइन, स्थानीय निकायसँग ठोकिने हो। त्यहाँ ठोकिँदा चाहिँ उहाँहरूको वास्तविक अनुभव चाहिँ कस्तो छ त?
अरूको किन भन्नु, मेरै भनौँ न होइन। सो बुझेर बुझ पचाउनु भएको हो कि बुझ्न नचाहनु भएको, त्यो चाहिँ मलाई थाहा भएन होइन। सो उहाँहरूले चाहिँ हामीलाई एकदम डोमिनेट गरेरै बोल्नुहुन्छ कि लाइक एउटा हामीले उहाँहरूलाई जस्तो तरिकाले रेस्पेक्ट गरेर बोलिरहेछ नि, बिङ अ ट्रान्सजेन्डर चाहिँ लाइक त्यस्तो ठाउँमा गयो भने, वडा कार्यालयहरूमा गयो भने चाहिँ हामीले त्यो टाइपको रेस्पोन्स चाहिँ पाउँदैनौँ कि। सो अब हामीले लाइनमा अहिले सिस्टम चेन्ज भएको छ भन्ने सुनेको छु होइन, म अहिले चाहिँ गएको छुइनँ। अब पहिला त लाइनमा बस्नु पर्थ्यो नि, कुर्नु पर्थ्यो नि त। तपाईँको वडा अध्यक्ष या त मेयर साहबहरू भित्रै हुनुहुन्छ भने पनि हामी त बाहिर कुरेर बस्नु पर्थ्यो नि त, उहाँहरूले नचाउन्जेलसम्म त बाहिर बस्नु। अहिले त्यो छैन भन्नुभएको। त्यसरी कुरेर बसेर कति दिन धाएर पनि बल्ल बल्ल भेटेको दिनहरू पनि छ मेरो पनि होइन। बट जुन तरिकाले हामीले एउटा मान्छे भएपछि हुन्छ नि सम्मान, नर्मल मान्छेलाई गर्ने एउटा सम्मान हुन्छ, त्यो पनि नगरेको पाएको छु कि मैले। धेरै पहिलाको कुरा गरेँ, अहिलेको चाहिँ होइन। सो हरेक ओडा भयो या हरेक निकायहरूमा बस्ने जो पनि हुन्छ नि, कुर्सीमा बसेर अब सिग्नेचर गरेर काम गर्ने उहाँहरूको ऊबाट हुनेहरू, उहाँहरूले चाहिँ अलिकति हाम्रो बारेमा सरकारले चाहिँ उहाँहरूलाई होइन अगाडि नै जानकारी दिइल्याएर या त एउटा क्लास दिएर एलजिबिटिआई समुदायको बारेमा सानो एउटा होइन क्लास या त भनौँ के भनौँ ओरिएन्टेसन क्लास राखिदिएर हामीले आफै गएर उहाँहरूलाई भनौँला होइन, हामीले आफै गएर सिकाउँला, हाम्रो संस्थाहरू गएर उहाँहरूलाई क्लास दिएला होइन। त्यो गरिदिनु भयो भने चाहिँ हिजोको दिनमा जुन हामीले म लाइक म निलम पौडेल, म ट्रान्सजेन्डर भन्दाखेरि जुन तरिकाले एउटा बडी ल्याङ्ग्वेज चेन्ज हुन्थ्यो, हाँसिदिनुहुन्थ्यो होइन, खिल्ली उडाउनुहुन्थ्यो अनि डाइरेक्ट भल्गर क्वेसनहरू सोध्नुहुन्थ्यो नि, त्यो चाहिँ हुँदैन थियो, हुँदैन होला र नहोस् पनि भन्छु म चाहिँ। धेरै कुराहरू डाइरेक्टली सोधिदिनुहुन्छ कि जो मान्छेहरूको अगाडि हामीलाई कम्फर्टेबल नै हुँदैन कि, जुन नर्मल मेल र वुमेनलाई सोध्दै सोध्नुहुन्न कि उहाँहरूले।
खालि तपाईँ चाहिँ एउटा फरक पहिचान भएकै व्यक्ति भएकै कारणले गर्दा चाहिँ।
कारणले हजुर हजुर। अब फेरि मेरै कुरा जोडेँ म मेरै अनुभव उ गर्दाखेरि म ओडामा जाँदाखेरि चाहिँ मैले नमस्ते सर भनेर भन्दा चाहिँ लाइक कस्तो डोमिनेट पाराले बोल्नु भएको थियो कि उहाँले चाहिँ मलाई रिप्लाई गर्नुभएको थियो कि म त अचम्म मानेको कि लाइक मलाई मेरो घरमा पनि त्यसरी बोलाउनु भएको छैन क्या।
होइन, हामी हजुरकै अनुभव
मेरो घरमा पनि मलाई मेरो दाजुहरूले तिमी भनेर मेरो खुट्टा ढोग्नुहुन्छ, बहिनी भनेर, मेरो दिदीहरूले पनि मलाई तिमी भन्नुहुन्छ, मेरो भाइ बहिनीले मलाई तपाईँ भन्नुहुन्छ। अनि लाइक हाम्रो घरमा चाहिँ त्यस्तो छ कि घर बाहिर पनि हामी कोहीसँग बोल्यो भने तपाईँ हजुर भनेर यसरी बोल्छौँ कि जुन सिकाएको छ। बट मलाई अलिक डोमिनेट गरेरै बोले जस्तो फिल भएको थियो कि यो त यस्तो त्यस्तो। I was like excuse me, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ भएको थियो कि। अनि मैले उहाँलाई भनेको थिएँ कि हेर्नुहोस् अहिले मैले तपाईँलाई के भन्न सक्दिनँ, बट मेरो प्रनाउन्स यो हो, तपाईँले मलाई यो भनेर बोलाउनुपर्छ, तपाईँले यो भन्न पाउनुहुन्न, ए मेरो प्रनाउन्स यो हुँदै होइन, जुन अहिले म चाहिँ भन्न सक्दिनँ यहाँ, मेरो प्रनाउन्स यो होइन, मेरो प्रनाउन्स यो हो। इफ त्यो मलाई त्यो प्रनाउन्समा म ठिक थिएँ र त्यो प्रनाउन्समा म अट्थेँ भने म किन यति सङ्घर्ष गरेर यति धेरै के अरे हर्मोनहरू ट्याब्लेटहरू खाएर म फिमेल हुन्थेँ भनेर भनेपछि स्टिल पनि उहाँले मलाई बोलाउने चाहिँ त्यही प्रनाउन्स छ कि। सो अब चाहिँ भेट्यो भने म उहाँलाई एकदम मजाले चाहिँ क्लास दिन्छु भन्ने सोचेको छु कि। अब म घर जाँदैछु होइन, गाउँ जाँदैछु, भेट त भइहाल्छ। एन्ड then मसँग धेरैवटा कुराहरू अलरेडी माइन्डमा छ कि उहाँलाई रिप्लाई गर्नलाई। सो I think म मजाले रिप्लाई गर्छु होला।
ओके, अनि मलाई चाहिँ अर्को पनि हजुरलाई सोध्न मन लागेको कुरा चाहिँ अघि तपाईँले भन्नुभयो होइन, गभर्मेन्टको मान्छेहरूलाई चाहिँ त्यो ओरिएन्टेसन दिने, एलजिबिटिआई समुदायको बारेमा सेन्सिटाइज गर्ने भन्नुभयो नि त। सो यस्तो अरू के के आवश्यकता होइन, यो समुदायको के त्यस्तो आशाहरू छ जो चाहिँ जुन चाहिँ एकदम आवश्यक छ कि सम्बोधन गर्न पनि सकिन्छ होइन, सरकारले पनि त्यो गर्न सक्छ अथवा के के आवश्यकता छन् भन्ने कुरा?
त्यही होइन, जहाँ पनि सेन्सिटाइज गर्ने हो क्या। अब हामी फिट नहुने ठाउँमा कसरी फिट हुने भनेर हामीले गर्छ नि त सबै काम होइन। हामीले त जहिले पनि के भन्छ अरे, हामीलाई सम्मान देऊ सम्मान देऊ मात्रै त भनेको छैन नि त। हामीलाई त सम्मान रूपले राखेर हिँड्नुहोस् न, सम्मान पाउने काम हामी गर्छ नि त होइन। हामीले सम्मान पाउने काम गर्दा गर्दै पनि सम्मान गर्नुहुन्न भने तपाईँहरूले होइन, सो के हुन्छ? अनि त्यही हो, सबैतिर चाहिँ सेन्सिटाइज गरेर सबैलाई ओरिएन्टेसन क्लासहरू दिएर हाम्रो बारेमा थाहा भएर होइन, राज्यको कुनै पनि निकायमा या कुनै पनि सेक्टरमा बस्ने मान्छेहरूलाई चाहिँ थाहा दिएर चाहिँ होइन, उहाँहरूले थाहा पाउनु भएर भोलि म कुनै डकुमेन्ट लिएर गएर म निलम पौडेल भनेर मैले डकुमेन्ट दिँदा उहाँले मलाई तिन चारचोटि अनुहारमा नहेर्नुहोस्, मेरो बडी पार्टमा नहेर्नुहोस्, त्यो डकुमेन्ट हेरेर होइन फर्केर, त्यो चाहिँ राम्रो हुन्थ्यो कि। सो सरकारबाट अलिकति हामीलाई भिजिबल बनाउन धेरै ठाउँमा हाम्रो जस्तो अब संसदमा हाम्रो पुगिसक्नु भएको छ माननीयज्यू भूमिका होइन, त्यस्तै अरू ठाउँमा पनि हाम्रो समुदायलाई अलिकति स्पेस दिएर देखाइदिनु भयो भने चाहिँ झन् राम्रो पनि हुन्थ्यो होला। सो धेरैले बुझ्नुहुन्थ्यो नि त्यसपछि।
सो अर्को एउटा कुरा चाहिँ मैले निलमजीलाई सोध्नुपर्ने चाहिँ होइन, निलमजीलाई चाहिँ एउटा विस भनौँ न, जुन चाहिँ गभर्मेन्टले अहिले तत्कालै गरिदियो भने चाहिँ होइन, हाम्रो यो समुदायको माग चाहिँ तुरुन्तै अहिले उहाँहरूलाई चाहिँ एकदम ठुलो राहत हुन्थ्यो, एउटा कुनै निर्णय अथवा कुनै एउटा त्यस्तो केही छ त्यस्तो जुन चाहिँ सरकारले तत्कालै गर्यो भने?
सिटिजनसिपको जस्तो हामीलाई सिटिजनसिप पाउन जति गाह्रो छ नि, त्यो चाहिँ नभए हुन्थ्यो जस्तो के। जस्तो अब सिडिओ कार्यालय धाको दाइ गर्नुपर्छ, तपाईँ मेडिकलहरूमा गएर मेडिकल लेटरहरू लिएर जानुपर्छ, एकदम धेरै नै त्यो गाह्रो छ कि। त्यो चाहिँ उहाँहरूले सजिलो बनाइदिनु भए चाहिँ राम्रो हुन्थ्यो कि। जस्तो सिसमेन सिस वुमनलाई नागरिकता लिनलाई त त्यति गाह्रो छैन नि त, उहाँहरू त जानुहुन्छ आधी घन्टा एक घन्टामा बन्छ नि त। तर हाम्रो चाहिँ 1 वर्ष 2 वर्ष लाग्छ कि नागरिकता बन्न, हामीले चाहे अनुसारको धेरै लामो प्रोसेस हुन्छ कि। एक त मेडिकल जा, डक्टरको अगाडि नाङ्गेर आफ्नो प्राइभेट पार्टहरू देखाऊ, अनि उहाँहरूले पेपर दिनुहुन्छ, अनि लिएर सब्मिट गर होइन, त्यो धेरै लामो प्रोसेस छ कि। अनि त्यो चाहिँ तत्काल उहाँहरूले इजिली दिने गर्नुभयो भने चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ एकदम राहतको कुरा हुन्थ्यो मलाई र मेरो समुदायको साथीहरूलाई।
मलाई अर्को एउटा ठ्याक्क अहिले हजुरले भन्दै गर्दा चाहिँ हाम्रो यो सरकारले चाहिँ एउटा टेम्पोररी रजिस्ट्रेसनको पनि व्यवस्था लिएर आएको छ होइन, सेम सेक्स म्यारेजको केसमा होइन, यसमा केही छ तपाईँको?
म्यारिजको, हजुर। लाइक त्यति गरिदिनु भनेकै सरकारले ठुलो कुरा हो नि त होइन। हिजोको दिनमा नहुनुभन्दा त्यति हुनु नै राम्रो हो। हुनुहोस्, भोलि धेरैजनाले रजिस्ट्रेसन गर्नुहुन्छ र हामीले पाउन सक्छ नि त म्यारिजको पनि होइन, त्यो अधिकार। सो त्यो चाहिँ मलाई त्यसमा चाहिँ केही भन्नु छैन, बट सरकारले पनि अझै बुझेर अझै धेरै होमवर्कहरू गरेर त्यसमा होइन चाँडै नै लिगलाइज गरिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो।
हस्, हामीले यो कुराकानी गर्दै गर्दा चाहिँ यो समुदायको अरू केही त्यस्तो इस्युजहरू छ जुन चाहिँ हामीले सायद कुरा गर्न छुटायौँ कि?
सो राख्नै पर्छ भन्ने चाहिँ मलाई अहिले के लाग्छ भने हामीलाई पनि जब दिनुहोस् के, अनि हाम्रो समुदायको ट्रान्सहरूलाई पनि जबमा राखिदिनुहोस्।
जुन चाहिँ राख्नै पर्छ
ट्रान्समेनहरू हुनुहुन्छ या ओपनली गेहरू कोही हुनुहुन्छ या कोही क्वेयर जसले आफूले आफूलाई क्वेयर आइडेन्टिफाई नन बाइनरी भनेर आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरूको लाइक बाहिरी आवरण हेरेर बाहिरी लुक्स हेरेर जज नगर्नुहोस् कि। ट्यालेन्ट हुन्छ, ट्यालेन्ट छ उहाँहरूमा, तपाईँले चाहे अनुसारको छ भने चाहिँ सानो स्पेस भए पनि दिएर देखाउनुहोस् कि। Then तपाईँहरूले जहिले जुन भन्नुहुन्छ नि तपाईँहरू यो, तपाईँहरू त्यस्तो गर्ने, तपाईँहरू छाडा प्रवृत्तिको हेर्दा त्यो सब बन्द हुन्छ कि। जब तपाईँहरूले नै स्पेस दिनुहुन्न होइन, तपाईँहरूले नै एउटा ठाउँ दिनुहुन्न भने आफ्नो पेट पाल्नको लागि कहाँ जाने त, के गर्ने त होइन। डान्स गर्यो भने पनि एज अ डान्सर डान्स गरिरहेछ भने पनि उसलाई कति धेरै बुली गरिरहेको हुन्छ है। धेरैजना डान्सरहरूले सुसाइड गर्नुभएको छ कि, सो बुली गरिरहेको हुन्छ र यति भए पनि अलिकति राम्रो बोलिदिनु र यति भए पनि काहीँ स्पेस दिनुभयो भने I think हाम्रो समुदायकोहरूले पनि, स्पेसली ट्रान्सहरूले चाहिँ, ट्रान्समेनहरूले चाहिँ हुन्छ नि, गर्वका साथ म यो ठाउँमा यसरी काम गरिरहेको छु, म यो हो भनेर चाहिँ खुलेर हिँड्न सक्नुहुन्थ्यो र राम्रो हुन्थ्यो होला कि। जुन उहाँहरूले जुन बक्समा राखेर हामीलाई सोच्नुहुन्थ्यो, त्यो बक्सभन्दा हामी बाहिर निस्किन्थ्यो होला।
त्यही बक्सकै कुरा गरौँ होइन, त्यो बक्स युजली चाहिँ हामीले हाम्रो सोसाइटीहरूमा चाहिँ के देख्छौँ भने एलजिबिटिआइक्यू समुदायको व्यक्तिहरूलाई चाहिँ जहिले पनि सेक्सुअलिटीसँग जोडिएको हुन्छ होइन। अल्टिमेटली उहाँहरू चाहिँ सेक्स वर्कर नै हो भनेर एउटा हेर्ने जुन नजरिया छ नि, यसमा के के छ हजुरको ओपिनियन?
यस्तो कि मलाई कति डर लाग्छ सोसल नेटवर्किङमा मेरो फ्यामिलीसँग पिक्चर राख्न, मेरो बेस्ट फ्रेन्डहरूसँग। अनि लाइक अब तपाईँ र म भेट्यो, सँगै काम गरेको छ, तपाईँ एउटा फिमेल हुनुहुन्छ, तपाईँसँग फोटो पोस्ट गऱ्यो भने पनि मलाई डर लाग्छ कि लाइक हामीले राम्रो आफ्नो आफ्नो सोचिरहेको हुन्छ, बट के हुन्छ भन्नु न, उता कोहीले यस्तो नराम्रो कमेन्ट गर्छ, त्यो लाइक हुन्छ नि, अरूलाई हेर्नेलाई भन्दा मलाई भन्दा पनि हेर्नेलाई नराम्रो लागिरहेको हुन्छ कि के भन्छ, एउटा वर्ड छ, मैले बिर्सेँ अहिले ठ्याक्कै। सो त्यो भएर मलाई कति धेरै डर लाग्छ कि कोहीसँग काहीँ बस्दाखेरि फोटो खिच्न पनि, पोस्ट गर्न पनि, इभन मेरै फ्यामिलीसँग फोटो, लाइक मेरो दिदीबहिनीहरूसँग होइन, मेरो छोरीहरूसँग फोटो खिचेर पोस्ट गर्नु पनि मलाई डर लाग्छ कि उहाँहरूले कहिले पनि राम्रो काम गर्नेहरू ए ऊ यो सेक्टरको, ऊ यो होइन भन्ने कहिले पनि सोच्दैन कि they always force you do त्यो के तपाईँले गर्नै पर्छ, तपाईँ त्यही गर्ने हो भन्ने मात्रै दिमागमा पसाइदिन्छ कि तपाईँ त्योभन्दा बाहिर जान सक्दैन, तपाईँले त्योभन्दा बाहिर केही गर्न सक्दैन भन्ने दिमागमा पसाइदिन्छ कि। त्यो चाहिँ लाइक I think कहिले पनि मान्छेको चेन्ज हुँदैन होला त्यो मेन्टालिटी चाहिँ कि। सो म यहाँबाट हिँडौँ रे, 10जनाले जिब्रो पड्काएकै हुन्छ कि। सो तपाईँ हिँड्नुभयो भने पड्का हुँदैन नि त। सो त्यस्तो हो, त्यस्तो छ कि त्यो चाहिँ I think अझै धेरै टाइम लाग्छ होला चेन्ज हुन र हामीले चेन्ज गराउनलाई चाहिँ।
ओके, अनि अब चाहिँ हामी होइन अन्त्यमा त छैनौँ, तर अन्त्यभन्दा अलि अगाडि आउँदा चाहिँ मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ तपाईँको धेरैवटा इन्टरभ्यूहरूमा चाहिँ तपाईँले चाहिँ 10 वर्षको कुरा, नेक्स्ट 10 वर्षमा म यहाँ पुग्छु, नेक्स्ट 10 वर्षमा यहाँ पुग्छु भन्नुहुँदो रहेछ क्या। सो आज होइन, आज के अरे सगरमाथा आरोहण गरेको ठ्याक्कै एक महिनामा चाहिँ, so how do you see yourself होइन इन 10 इयर्स? आज हजुरले आफूलाई कस्तो देख्नुहुन्छ?
अब ओके।
यो जर्नी जुन तपाईँले आउनु भएको छ यहाँसम्म होइन, यहाँसम्म आइसक्दा हजुरले आफूले आफूलाई कस्तो देख्नु भएको छ आज र 10 वर्षपछि तपाईँ आफूले आफूलाई कस्तो देख्नुहुन्छ?
I think मैले काहीँ आजभन्दा 2-3 वर्ष अगाडिको इन्टरभ्यूमा भनेको थिएँ होला, 10 वर्षमा पछि चाहिँ म यस्तो देख्छु कि म एउटा नाम चलेको, मेरो नाम भएको होस् र म मेरो समुदायको लागि राम्रो गरेको हुँ, म त्यो हुन चाहन्छु भनेको थिएँ। I think अबको 10 वर्षमा I don't know मैले केही गर्न बाँकी छ होइन, म मेरो समुदायकै लागि केही गरिरहन्छु। मलाई मेरो परिवारभन्दा पनि मेरो समुदाय प्यारो छ हेर्नुहोस्, किनभने यो समुदाय थिएन भने म आज जुन ठाउँमा छु त्यहाँ हुन सक्दिनँ थिएँ, समुदायले हेल्प गरेर हो। सो अबको 10 वर्षमा चाहिँ I think Nilam Paudel यस्तो ठाउँमा हुन्छ होला जहाँ उसको मिसन, भिजन सबै कुरा एकै ठाउँमा ऊ भएर, ऊ सक्सेस भएर चाहिँ उसले धेरै बिरुवाहरू रोपेको हुन्छ कि, मतलब मेरो समुदायको धेरैजनालाई चाहिँ मैले रोजगार दिइरहेको हुन्छु होला होइन। So let's see, hope, finger cross त्यो होस् र मैले मेरो समुदायको धेरैजनाको चाहिँ हातमुख जोड्नलाई मेरो साइडबाट केही होस् है, कन्ट्रिब्युट होस्, त्यही हो।
Thank you. हजुरले चाहिँ होइन यति मजाले एकदम इमान्दार तरिकाले होइन सुन्दर तरिकाले चाहिँ आफ्नो भोगाइहरू चाहिँ हामीलाई राख्नुभयो। र अब चाहिँ हामी अन्त्यतिर पनि आइसकेका छौँ। त्यो क्लोजिङ गर्नुभन्दा अगाडि चाहिँ हजुरलाई चाहिँ म नेपालको चाहिँ कुना कुनामा बसेर होइन यसै समुदायकै होइन भाइ बहिनीहरू जसले चाहिँ अझै पनि त्यो पहिचान गर्न सक्नु भएको छैन, त्यो स्ट्रगलमा उहाँहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हजुरले के सन्देश अथवा के आशा दिन चाहन्छु त्यो छोड्दै होइन अलिकति म चाहिँ यो पडकास्टले चाहिँ हाम्रो सोच्ने तरिकाहरूलाई त्यसलाई चाहिँ अलिकति फराकिलो पनि बनाओस् होइन, त्यो बनाउँदै त्यो एउटा मेसेज सहित चाहिँ हामी क्लोजिङमा जाउँ न।
Okay, so not only for LGBTI समुदाय, फर होल होइन, सबैको लागि चाहिँ के हो के भन्छु भने चाहे तपाईँ जस्तो हुनुहोस्, चाहे तपाईँ जो हुनुहोस् है, तपाईँले धैर्य राखेर एउटा सोच राखेर लाइफमा अगाडि बढ्नुभयो भने त्यो अवश्य पुरा हुन्छ। आज पुरा नहोला, भोलि पुरा नहोला, एक वर्षसम्म पुरा नहोला, बट एक दिन पुरा हुन्छ।
माथि बसेर हेरिरहेको हुन्छ, उहाँले तपाईँलाई साथ दिन्छ कि। सो बिलिभ त्यो है, कर्म कर्म भन्छ, माथि हुनुहुन्छ हाम्रो सबैको होइन। सो त्यो एउटा धैर्य राख्न सिक्नुहोस् अनि कहिले पनि आफूले आफूलाई अरूसँग नदाज्नुहोस्। त्यसको लाइफ यो, त्यसले त्यो पायो, मैले यो पाइनँ, मैले यति गर्दा पनि यो, कहिले पनि त्यो नगर्नुहोस्। इफ त्यस्तो गर्न थाल्नुभयो भने तपाईँ कहिले पनि सक्सेस हुनुहुन्न र अगाडि बढ्नुहुन्न। त्यो गर्न छोड्नुहोस्, धैर्यता राख्नुहोस्, आफू इमान भएर आफ्नो लक्ष्यमा लागि पर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। अनि जो खुल्न सक्नुभएको छैन, अन्यलमा हुनुहुन्छ हाम्रो समुदायको होइन, जो हाम्रो समुदायको अब स्पेसली म के हो भन्ने कुरामा अन्यल भएर बसिरहनु, म भनौँ कि नभनौँ, फ्यामिलीसँग कसरी खुल्ने भन्ने कुरामा चाहिँ तपाईँहरू अन्यल हुनुहुन्छ भने टाइम लिनुहोस् है, टाइम लिनुहोस्, अझ धेरै रिसर्च गर्नुहोस्, आफूभन्दा ठुलो अग्रजहरूसँग कनेक्ट हुनुहोस्, उहाँहरूसँग कुरा राख्नुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्, उहाँहरूको भोगाइ सुन्नुहोस्, उहाँहरूको लाइफ जर्नी कस्तो थियो, उहाँहरूको पर्सनल लाइफहरू कस्तो थियो ओपन अप हुनुभन्दा अगाडि होइन, त्यो सबै कुराहरू बुझेर चाहिँ अनि एउटा इफ म हो यही समुदायको रहेछु भन्ने थाहा भएपछि चाहिँ ओपन अप हुनुहोस्। र तपाईँले फ्यामिलीलाई बुझाउन सक्नुहुन्न भने, मलाई फ्यामिलीको डर छ भन्ने तपाईँ सोच्नुहुन्छ भने चाहिँ फ्यामिली हो, एक न एक दिन बुझ्नुहुन्छ, तपाईँले मजाले सम्झाउन सक्नुभयो भने।
हस्, thank you निलमजी, एकदम धेरै तपाईँको समयको लागि होइन, यति धेरै मोटिभेटिङ कुराहरू, म पर्सनली पनि मोटिभेट भएको छु होइन। धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.